नेपाल चलचित्रकर्मी संघ कोशी प्रदेशद्वारा आयोजित बिर्तामोड पर्यटन तथा चलचित्र महोत्सव झापाको बिर्तामोड नगरपालिका 5 धर्मकाँटा रोडमा सफलतापूर्वक सम्पन्न भएको छ। यो महोत्सवको चलचित्र तर्फका गतिविधिहरू भने सम्पन्न भएको हो। नेपाल तामाङ घेदुङ बिर्तामोड नगर समितिले आयोजना गरेको मेला तथा सांगीतिक कार्यक्रम भने यथावत नै रहेको छ। मंसिर 3 गतेदेखि सुरु भएको चलचित्र महोत्सव मंसिर 9 गते समापन गरिएको हो। समापन समारोहमा कोशी प्रदेशका 5 जना वरिष्ठ कलाकारहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा अभिनेता प्रेम सुब्बा, हेमन्त बुढाथोकी, निर्देशक विजय केरुङ, कलाकार तथा निर्माता केशव रायमाझी र द्वन्द्व कलाकार संघका अध्यक्ष विपिन प्रसाई रहेका थिए। कलाकार रायमाझी काठमाडौँमा रहेकाले सम्मान ग्रहण गर्न उपस्थित हुन सकेनन्। महोत्सवको समापन समारोह आयोजक संस्थाका अध्यक्ष केवल तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा केचना कञ्चनजङ्घा पर्यटन विकास समितिका कार्यकारी निर्देशक केशव कुमार धौराली रहेका थिए। विशेष अतिथिका रूपमा आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेशका शाखा अधिकृत नारायण भण्डारी र संचार शाखा प्रमुख सौगात लिम्बू रहेका थिए। महोत्सवको महत्वपूर्ण कार्यक्रम मध्ये अभिनय कार्यशाला पनि रहेको थियो। उक्त कार्यशालामा झापाका 30 जना सहभागी भएका थिए। प्रेम गीत र खजुरे ब्रो फिल्मका मनिष राउतले उक्त कार्यशालामा प्रशिक्षण दिएका थिए। फिल्म निर्माणमा स्नातक गरेका र एभरेस्ट फिल्म एकाडेमीमा प्रशिक्षकका रूपमा कार्यरत राउतले सहभागीलाई अभिनयको प्रयोगात्मक ज्ञान दिएका थिए। समापन समारोहमा कार्यशालामा सहभागी सबैलाई प्रमाणपत्र वितरण गरिएको थियो। महोत्सवका क्रममा कोशी प्रदेशमै निर्मित तथा कोशी प्रदेशकै कलाकारहरूको अभिनय समावेश भएको 7वटा फिल्म प्रदर्शन गरियो। ती फिल्महरूमा मांगेना वानर सेना, लिलामे माइला, नालापानी, कृष्णलीला, बिहेपास र चारधाम रहेका थिए। समापन समारोहमा यी फिल्मका निर्माण टिमलाई कदर पत्र प्रदान समेत गरियो। आयोजक संस्थाका अध्यक्ष केवल तामाङले महोत्सव मार्फत कोशी प्रदेशका सिनेमालाई पर्यटनसँग जोडेर प्रवर्धन गर्न प्रयास गरिएको बताएका छन्।